हितबहादुर तामाङ, नुवाकोट क्षेत्र नम्बर 1 का गौरव, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हितबहादुर तामाङ, जसले राजनीतिलाई सत्ताको भर्याङ होइन, सेवाको माध्यम बनाए। नेपाली राजनीतिक आकाशमा धेरै पात्रहरू आउँछन् र जान्छन्, तर इतिहासमा तिनैको नाम स्वर्ण अक्षरले लेखिन्छ, जसले सत्तालाई होइन, सेवालाई केन्द्रमा राख्छन्। नुवाकोटको माटोले जन्माएको त्यस्तै एक अविचलित र निष्ठावान योद्धाको नाम हो हितबहादुर तामाङ। सादगी जीवन, उच्च वैचारिक निष्ठा र विकासको स्पष्ट मार्गचित्र बोकेका तामाङ आज नुवाकोटको मात्र होइन, सिङ्गो देशकै एक अनुकरणीय नेताको रूपमा स्थापित हुनुहुन्छ। व्यक्तित्वको गहिराई। पदभन्दा माथि उठ्नु भएको जननेता हितबहादुर तामाङको व्यक्तित्वको सबैभन्दा ठुलो शक्ति नै उहाँको सादगी र सरलता हो। अहङ्कार विहीन नेतृत्व। दुई पटक मन्त्री र तीन पटक सांसद भइसक्दा पनि उहाँमा शक्तिको कुनै दम्भ छैन। उहाँ मन्त्रीको सुकिला गाडीमा भन्दा गाउँका कच्ची बाटोमा जनतासँग धुलो मैलो गर्दै हिँड्न बढी रुचाउनुहुन्छ। जनतासँगै खान, ढिँडो, साग, सिस्नो खानको निम्ति उहाँको रुचि छ। गाउँका चिया पसलमा बसेर सामान्य मानिससँग पनि मकै भटमास खाँदै उनीहरूका पीडा सुन्ने उहाँको बानीले नै उहाँलाई जनताको छोरा, जनताको नेता साबित गरेको छ। अभिभावकीय छत्र छाया। उहाँ केवल राजनीति गर्ने नेता मात्र हुनुहुन्न, नुवाकोटवासीको लागि एक सङ्कटका साथी र अभिभावक हुनुहुन्छ। काठमाडौँको शक्ति केन्द्रमा पहुँच भए पनि उहाँको मन सधैँ नुवाकोटका कुना कन्दरामा छटपटाइरहेको हुन्छ। आफ्नो समस्या लिएर पुग्ने जो कोहीलाई उहाँले आत्मीयताका साथ सुन्नुहुन्छ र समाधानको लागि अन्तिम समयसम्म प्रयास गर्नुहुन्छ। भ्रष्टाचार मुक्त स्वच्छ छवि। नेपालको राजनीतिमा स्वच्छ छवि हुनु आफैमा ठुलो चुनौती हो, तर तामाङले आफ्नो लामो राजनीतिक जीवनमा कहिले कुनै आर्थिक विवाद वा भ्रष्टाचारको काण्डमा आफ्नो नाम मुछिन दिनु भएन। उहाँको इमान्दारी नै उहाँको सबैभन्दा ठुलो चुनावी पुँजी हो। सङ्घर्षको विरासत, परिवर्तनका संवाहक। हितबहादुर तामाङको राजनीतिक यात्रा त्याग र बलिदानको जगमा उभिएको छ। कठोर जेल जीवन र वैचारिक अडान। देशमा आमूल परिवर्तन ल्याउनको लागि उहाँले आफ्नो जीवनको ऊर्जावान समय भूमिगत र सङ्घर्षशील राजनीतिमा खर्चनुभयो। सोही क्रममा उहाँले 2 वर्ष भारतको जेलमा अत्यन्तै कष्टकर जीवन बिताउनुभयो। विदेशी भूमिमा बन्दी हुँदा पनि उहाँले देश र जनताको मुक्तिको लागि देख्नु भएको सपनामा कहिले सम्झौता गर्नु भएन। गणतन्त्र र सङ्घीयताको आधारशिला। वर्षौंदेखिको सामन्ती राजतन्त्रको अन्त्य गरी जनताको छोराछोरी नै राष्ट्रको प्रमुख बन्न पाउने गणतान्त्रिक व्यवस्था स्थापना गर्न तामाङले नेतृत्वदायी भूमिका खेल्नुभयो। अधिकारलाई काठमाडौँको सिंहदरबारबाट गाउँको आँगनसम्म स्थानीय सरकार पुर्याउने सङ्घीयताको सफल कार्यान्वयनमा उहाँको योगदान ऐतिहासिक छ। सामाजिक न्याय र समावेशीकरणको अभियान। राज्यका हरेक निकायमा महिला, दलित, जनजाति र अल्पसंख्यकको पहुँच सुनिश्चित गर्न उहाँले नीतिगत र व्यवहारिक लडाइँ लड्नुभयो। छोरीलाई छोरासरह अधिकार र राज्यका पदहरूमा 33% महिला सहभागिताको ग्यारेन्टी गराउन उहाँको आवाज सधैँ बुलन्द रह्यो। विकासको ठोस पदचाप। नुवाकोट क्षेत्र नम्बर 1 का उपलब्धिहरू। पदमा रहँदा होस् वा नरहँदा नुवाकोटको समृद्धिको लागि उहाँले चाल्नुभएका कदमहरू आज दृश्यमा देखिन थालेका छन्। बञ्चरे डाँडा समस्याको दीर्घकालीन निकास। काठमाडौँको फोहोरले नुवाकोटमा निम्त्याएको वातावरणीय र स्वास्थ्य समस्या समाधान गर्न उहाँले प्रधानमन्त्री स्तरबाटै पहल कदमी लिनुभयो। 2080 वैशाख 29 गते प्रधानमन्त्रीको संयोजकत्वमा भएको विशेष बैठकले उहाँकै सक्रियतामा वैज्ञानिक व्यवस्थापन र मुआवजाको ठोस कार्ययोजना अघि बढाएको छ। सडक पूर्वाधारको क्रान्ति। ककनीदेखि दुप्चेश्वरसम्म, शिवपुरीदेखि लिखुसम्मका ग्रामीण सडकहरूलाई 12 महिना चल्ने बनाउन र कालोपत्री गर्न उहाँको पहलमा बजेट विनियोजन भएको छ। आज नुवाकोटका दुर्गम बस्तीहरू सडक सञ्जालले जोडिनुमा तामाङको ठुलो मेहनत छ। भूकम्प पछिको नवनिर्माण। 2072 सालको महाभूकम्पले थिलथिलिएको नुवाकोटलाई पुनः उठाउन उहाँले केन्द्रबाट बजेट व्यवस्थापन र समन्वयमा नेतृत्वदायी भूमिका खेल्नुभयो। विद्यालय, स्वास्थ्य चौकी र निजी विद्यालयहरूको पुनर्निर्माणमा उहाँले दिनरात नभनी जनताको सेवा गर्नुभयो। सांस्कृतिक र धार्मिक पर्यटन। पर्यटन मन्त्रीको रूपमा उहाँले नुवाकोट दरबार क्षेत्र, दुप्चेश्वर महादेव र शिवपुरी जस्ता स्थलहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गुरु योजनाहरू अघि सार्नुभयो। अधुरा सपना र आगामी सङ्कल्प। सडक पूर्वाधारमा ठोस निकास। पासाङ लामु सडक बालाजु रानी पौवाको ढिलासुस्ती अन्त्य गरी त्यसलाई छिटो सम्पन्न गर्न उहाँले सरकारलाई निरन्तर दबाब दिइरहनु भएको छ। छहरे टोखा सुरुङ मार्ग र मध्य पहाडी लोकमार्गको कामलाई तीव्रता दिन उहाँको आगामी कार्यकाल केन्द्रित हुनेछ।
युवा स्वरोजगारी र कृषि क्रान्ति। नुवाकोटका युवाहरूलाई खाडी मुलुक जानबाट रोक्न गाउँमै कृषि प्रशोधन केन्द्र, साना उद्योग र पर्यटकीय पदमार्गहरू निर्माण गरी रोजगार सिर्जना गर्ने उहाँको मुख्य लक्ष्य छ। जनप्रिय नेताको विशेष प्रशंसा, किन उहाँ नै उत्कृष्ट? हितबहादुर तामाङ केवल एक उम्मेद्वार मात्र होइनन्, उनी नुवाकोटको माटोको सुगन्ध हुन्। उहाँको प्रशंसामा जति शब्द खर्चे पनि कमै हुन्छ। निष्ठाको पहाड। जहाँ राजनीतिमा अवसरवाद हाबी छ, त्यहाँ हितबहादुर तामाङ निष्ठाको पहाड बनेर उभिनु भएको छ। उहाँले कहिले व्यक्तिगत लाभको लागि जनताको मतलाई सौदाबाजी गर्नु भएन। विकासको इन्जिन। उहाँको नाम आउने बित्तिकै नुवाकोटमा सडक, बिजुली र शिक्षाको आधुनिक स्वरूप आँखामा झल्किन्छ। उहाँ बोल्ने कम र काम बढी गर्ने नेता हुनुहुन्छ। शालीन र बौद्धिक व्यक्तित्व। जस्तोसुकै कठिन परिस्थितिमा पनि विचलित नहुने र सबैले मिलाएर लैजान सक्ने उहाँको समन्वयकारी क्षमता लोभ लाग्दो छ। जनताको ढुकढुकी। उहाँको सादगीपनले गर्दा नै आज नुवाकोटका बच्चादेखि वृद्धसम्मले उहाँलाई हाम्रो मान्छे भन्छन्। उहाँको उपस्थितिमा जनताले सुरक्षित महसुस गर्छन्। हितबहादुर तामाङ केवल एक राजनीतिक पात्र वा चुनावी उम्मेद्वार मात्र हुनुहुन्न। उहाँ नुवाकोटको राजनीतिक संस्कार, इमान्दारी र विकासको एउटा बलियो खम्बा हुनुहुन्छ। जहाँ अवसरवाद र पदको लोभले राजनीतिलाई प्रदूषित बनाइरहेको छ, त्यहाँ उहाँ एक निष्कलङ्क र पवित्र गङ्गा झैँ अविरल बगिरहनु भएको छ। उहाँको प्रशंसामा शब्दहरू खर्चनु भनेको उहाँको विगत 3 दशकदेखि नुवाकोटको माटोमा बगाएको पसिना र जनताको लागि गरेको त्यागलाई सम्मान गर्नु हो। उहाँको शालीनता, धैर्यता र सबैलाई मिलाएर लैजान सक्ने अभिभावकीय क्षमताले नै आज उहाँ विपक्षहरूको लागि पनि उत्तिकै सम्मानित र जनताको लागि सधैँ भरोसा योग्य बन्नु भएको छ। राजनीतिलाई सेवा र समाज रूपान्तरको यज्ञ मान्ने तामाङले कहिले व्यक्तिगत स्वार्थको लागि जनताको विश्वासलाई झुक्न दिनु भएन। उहाँको सादगीपनले हामीलाई सिकाउँछ कि शक्तिमा पुग्नु ठुलो कुरा होइन, शक्तिमा पुगेर पनि जनताको झुपडीसम्म पुग्न सक्नु र उनीहरूको दुःखमा सारथी बन्न सक्नु नै वास्तविक महानता हो। नुवाकोट क्षेत्र नम्बर 1 ले आज एउटा यस्तो नेता पाएको छ जसको शिरमा अनुभवको ताज छ र हृदयमा जनताप्रतिको अगाध प्रेम। त्यसैले उहाँको विजय केवल एक व्यक्तिको विजय हुने छैन, बरु नुवाकोटको विकास, शहीदको सपना र आम नागरिकको आत्मसम्मानको विजय हुनेछ। आउनुहोस्, विकासको यो लहरलाई अझ उचाइमा पुर्याउन र समृद्ध नुवाकोटको खाका कोर्नको लागि यी निष्ठावान जनप्रिय नेतालाई पुनः नेतृत्व सुम्पियौँ। दर्शकवृन्द, नुवाकोट क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हितबहादुर तामाङको चर्चा परिचर्चा निकै राम्रो छ। पछिल्लो समयमा चुनाव आएपछि धेरै नेता गाउँ गाउँ जाने प्रविधि छ, तर हितबहादुर तामाङ हिजो चुनाव आउनुभन्दा अगाडिदेखि नै, हिजो उहाँ नेतृत्वमा होस् वा नहोस्, पदमा होस् वा नहोस्, हरेक पल्ट उहाँ जनताको साथमा हुनुहुन्थ्यो। जनताको दुःखमा काँध थाप्नको निम्ति नुवाकोटमा हुनुहुन्थ्यो। त्यसैले उहाँ जस्ता निष्ठावान व्यक्तिलाई यो पटक हामीले नेतृत्व सुम्प्यौँ।